स्वागत गर्न चाहे मुकारुङ फ्यामिली च्यानलमा। स्मल बिजनेस अचारको गर्न लागेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला अनि माया पनि गरिदिनुहोस्। सो गाइज, आगोको चुल्हा चाहिँ अहिलेको लागि यस्तो छ। अनि ओके, अब चाहिँ यहाँनिर पोर्कको अचार बनाउन गइरहेकी छु। माथि हावा चलेर अचारलाई तल किचनमै सारिसकेँ ग्यासमा। भित्रभित्रसम्म मसला जानु पर्यो नि त। त्यो दुई चारवटा टिकटक पनि बनाइयो। त्यसो कसले गर्छ? मैले गर्छु। कस्तो फिल भइरहेछ कान्छालाई नयाँ स्कुटर पाउँदाखेरि?
स्कुटर।
कान्छाको नयाँ स्कुटर सक्दा ट्याक्क 12:30 भयो आज चाहिँ। मेरो अचारको पनि विज्ञापन गर्नै पर्यो होइन। हेलो साथीहरू, गुड मर्निङ, सेवा नमस्कार। म सन्ध्या मुकारुङ राईको तर्फबाट र होल मुकारुङ फ्यामिलीको तर्फबाट I hope हजुरहरू एकदम आराम कुशलै हुनुहुन्छ भनेर। र हामी पनि अहिले चाहिँ सपरिवार ठिकठाकै आराम कुशलै हुँदैछौँ। सो फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहे मुकारुङ फ्यामिली च्यानलमा। र आजको मेरो दिनचर्या हजुरहरूलाई देखाउन गइरहेको छु। हजुरहरूलाई थाहा नै छ मैले चाहिँ एउटा सानो स्मल बिजनेस अचारको गर्न लागेको छु भनेर। सो हिजो चाहिँ मेरो मासुहरू तारेर सुत्नलाई अलिकति ढिलो टाइम सुतेको भएर अहिले चाहिँ बिहान ढिलो उठेर फेरि अचार बनाउनु तर्फ लागिरहेको छु। धुवा यहाँनिर आगो बालिरहेको छु भएर। सो हेरेर साथ दिनु होला अनि माया पनि गरिदिनु होला मेरो यो अचारको बिजनेसलाई अनि मेरो युट्युब च्यानललाई पनि साथसाथै। र अब त्यही हो, म चाहिँ अब यहाँ माथि कौसीमा आगोमै अचार चाहिँ बनाउने भनेर आगो बाल्दैछु। अनि त्यही हो, हजुरहरूले मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला अनि माया पनि गरिदिनुहोस्। अनि यदि नयाँ साथीहरूले मेरो च्यानल भर्खर हेर्दै हुनुहुन्छ भने चाहिँ, भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिन हुन अनुरोध गर्दै चाहिँ आजको दिनचर्या सुरुवात गरौँ। अनि have a good day भन्दै चाहिँ है त भन्दै साथीहरूलाई स्वागत छ फेरि मुकारुङ फ्यामिली भ्लग्समा। टाढाङ टुडुङ। आज चाहिँ म अलिकति बिहान रेडी भइरहेको छु, किनभने एक ठाउँमा जानु पनि पर्ने थियो, त्यही भएर रेडी भएको। तर म चाहिँ नजाने भन्ने निर्णय गरियो हामी सबैले। तिमी चाहिँ अचारै बनाऊ भन्नुभयो मम्मीले, अनि त्यही भएर म चाहिँ अचार बनाउनलाई यस्तो, अनि घाममा फेरि डढ्छ भनेर यस्तो विन्ड सिटर लगाएर चाहिँ चट्ट अगाडि बढिसकेको छ है त। साइला राईको अचार, साइली राईको अचार। प्लेन उड्न थाल्यो, गुटु टुटु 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 यस्तै हुन्छ। यहाँ कौसीमा बसेर मैले भिडियो स्टार्ट गरेँ भने त प्लेनकै आवाज मात्रै तपाईँले धेरै सुन्नु पाउनुहुन्छ। सो सबैलाई have a good day भन्दै चाहिँ अब सुरु गरौँ अचारको काम फटाफट है त। सो गाइज, आगोको चुल्हा चाहिँ अहिलेको लागि यस्तो छ। अनि बाबाजीले गाउँ गएर आएर बनाइदिन्छु भन्नुभएको छ। अब यसमै दुःख सुख बनाउने आगोमै भनेर मैले चाहिँ बाल्दैछु यी आगो दाउरा। अब चट्ट यहाँ बनाउनु पर्ने हुन्छ। के गर्नु, गाह्रो छ पैसा कमाउनु।
Wow, this is delicious.
Okay, अब चाहिँ यहाँनिर पोर्कको अचार बनाउन गइरहेकी छु। सुरु भइसक्यो है त, झप्प लगाएर पोर्क अचार। यहाँ चाहिँ पुरा मैले चाहिँ अहिले माथि हावा चलेर अचारलाई तल किचनमै सारिसकेँ ग्यासमा। माथि गाह्रो भयो आमामा, आपतै पऱ्यो हावा परे चलेर, अनि हतार हतार तल सारेको। के गर्नु, गाह्रो छ एक्लैलाई। आजका चाहिँ मम्मी रुबल कोही पनि छैनन्, एक्लैलाई साह्रो पर्दैछ यहाँ। सो अचार चाहिँ अब सानो आगो बालेर बनाएर चट्ट पकाउनु पर्ने हुन्छ। पोर्कको अचारै हो। अब यसलाई मजाले सानो आगो बालेर चाहिँ होइन, मजाले पकाउनु पर्छ है। सबै यहाँ लाउनु पर्ने कुराहरू लगाइसक्यो, पाक्न दिनुपर्छ मजाले। भित्रभित्रसम्म मसला जानु पर्यो नि त, हो कि नै? अनि बल्ल मिठो हुन्छ होला।
अल्छी लागेर यसो दुई चारवटा टिकटक पनि बनाइयो। त्यसो कसले गर्छ, मैले गर्छु। टिकटक पनि लाइयो है, गाँठे हो लाइयो त के को देख्छ हौ कोठामा। अनि यहाँ पछाडि अस्ट्रेलिया देख्नु हुँदैछ होला, तर माइन्ड नगर्नु होला, अचार बनाउँदैछु, त्यही भएर अस्ट्रेलिया अरू केही गर्नु पाएको छुइनँ। यसो अल्छी लागेर एउटा टिकटक, एउटा होइन दुईवटा जस्तो टिकटक चाहिँ बनाएँ। आया बेहोस पनि हुन खोज्दैछु होला म, भोक पनि लाग्यो, खाना पनि खाएको छैन। 1, 1:30, 2 नै बज्न आइसक्यो। मम्मी रुसल नाना चाहिँ रुबलको लागि, ए मम्मी रुबल नाना चाहिँ रुबलको लागि स्कुटर लिनु गएका छन्। नयाँ स्कुटर आउँदैछ घरमा। सो बाबाजी चाहिँ बिहानै जानुभएको, कता जानुभएको आउनुभएको छैन। अनि फेरि एउटा नयाँ खबर, मेरो ट्राइपड तिनचोटि भाँचेको थियो, दुईचोटि भाँच्दा चाहिँ बनाइदिएको थियो रुकेशले, तर अब अहिले फेरि भाँच्यो, अब चाहिँ बन्दैन होला जहाँसम्म लाग्छ। अब धेरै नबनाउने पनि यतिकै जे होला होला। बिचरालाई उसले मुक्ति मागिसक्यो, अब चाहिँ म मुक्ति दिने तर्खरमा छु। सो त्यही भन्दै अहिले चाहिँ अब के गरौँ त, हातमा राखेर पनि बनाउनु सिक्न पर्यो होइन, अप्ठ्यारो मानेर पनि त भएन। के हो, हात पोलेर, अनुहार पोलेर, मुख पोलेर, त्यो खोर्सानीको, त्यो डल्ले खोर्सानीको धुलो हिजो बनाएको थिएँ नि त, हो त्यही लगाउँछु। अनि मैले चाहिँ अचारमा अनि अनुहार पोलेर त्यसको त्यो धुलोले, अनि आज फेरि हावा चलेको चले चलेको चले, मैले यसो केही गर्न लाग्यो भने त वातावरणै सब बिग्रिन्छ क्या, केहीले साथ दिँदैन, वातावरणले पनि साथ दिँदैन, मान्छेले पनि साथ दिँदैन। अनि हेर्नुहोस् त, तपाईँहरूले साथ दिनु परेन त, अब मलाई मेरो अचार खाइदिनु परेन त। आमामामा गाह्रो छ ए मान्छेले त्यो ठुलो ठुलो हुनु त उहाँहरूकोमा वर्कर्सहरू हुनुहुन्छ, राख्नुभएको हुन्छ काम गर्नेहरू। मेरोमा त अब एक्लै हो नि त म अहिले, थोरै थोरैको पनि हो। सो गाह्रो एक्लैलाई त बाबा रिङ्गटा भन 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 चल्छ। अझै लसुनहरू केलाउनु बाँकी नै छ। अहिले चाहिँ म यहाँ बनाउँदैछु अचार चाहिँ एक खालको चाहिँ। सो त्यही भएर यहाँ मेरो आँखामा के हो जस्तो पनि देख्दैछु होइन, जस्तो भए बालै भएन होइन, मान्छे थाकेर पेद्दु भइरहेछ। यहाँ अनुहार थोपडा सोपडाको कहाँ कहाँ के के देख्छ देखोस्। अनि त्यसै पनि तपाईँहरूले मलाई माया गरिहाल्नुहुन्छ, मेरो अनुहार के कस्तो छ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ, देखिहाल्नु भएको छ, रियल फेस पनि देख्नुभएको छ, मेकअपसँग पनि देख्नुभएको छ। सो मलाई केही फरक पर्दैन, माया गरिदिनु भए पुग्छ। त्यही पनि धेरै सब्सक्राइबर मेरो फ्यामिलीको मान्छेहरू त हुनुहुन्छ होला नि, अरूहरू त खासै हुनुहुन्छ जस्तो लाग्दैन। अनि मेरो फेस देखिसक्नु भएको छ, बाल भएन, जे छ त्यही हो होइन साथीहरू भन्दै चाहिँ यस्तै छ है त मेरो। फेरि अल्छी लाग्छ, अब लसुन अदुवा केलाउनु पर्ने हुन्छ। अनि एक दुईवटा फेरि अलिक क्षणमा अल्छी लाग्यो फेरि टिकटक बनाउँछु। यस्तै छ, चट्ट लाएर। मासुको अचारको चाहिँ अर्डर गर्नुहोस् होला, किनिमाकोमा अर्डर गर्नुहोस् होला भन्ने चाहिँ it's my request, please request. स्कुटरको हेलमेट लगाएर स्कुटरको ल्याइसकेर आइसकेको छ। कस्तो फिल भइरहेछ कान्छालाई नयाँ स्कुटर पाउँदाखेरि?
स्कुटर किन्दा चाहिँ ठिकै भयो कि, पेट्रोलको लाइनमा बस्नुपर्दा चाहिँ
झ्याउ।
1.5 घन्टा लाइनमा बसेको।
कान्छाको नयाँ स्कुटर देख्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो कान्छाको चाहिँ नयाँ स्कुटर चाहिँ यस्तो छ है, यस्तो। 4126 अरे रुबलको स्कुटरको नम्बर। अचार, अचार, मासुको अचार, चिकनको अचार आयो आयो। विचार गर्नुहोस्, अचार खानुहोस्। चिकनको अचार पनि लगभग रेडी भयो भन्दा पनि हुन्छ, सानो आगो पारेर पकाउँदैछु। अनि यहाँ चाहिँ मैले तेजपत्ता नि राखेको छु। सो यस्तो छ चिकनको अचार, हाम्रो चिकनको अचार रेडी खानलाई। बफको अचार पनि ठ्याक्क रेडी भइसक्यो। बनाइसक्दा ट्याक्क 12:30 भयो। आज चाहिँ बफको यो चाहिँ है त, मैले चाहिँ बफमा पनि लगाउँछु तेजपत्ता, पोर्कमा मात्रै लगाउँदिनँ, अरू सबमा लगाउँछु।
टडाङ, रेडी बफको अचार। सो साथीहरू, आज पनि अचार बनाइसक्दाखेरि ठ्याक्क 12:30 भयो। फेस पनि देखिरहनु भएको होला, च्याप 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 च्याप। यो सबै तेल अब मुखसुख धोएर एकदम फ्रेस, अलिकति भए पनि फ्रेस भएर चाहिँ सुत्ने तर्खर लाग्नुपर्ने हुन्छ। सो यस्तै रह्यो आज पनि, काम गर्दा गर्दा थकित भइयो। के गर्नु, काम गर्नै पर्यो, खानै पर्यो भन्थ्यो। सो काम गर्नै पर्यो, खानै पर्यो। हस् त साथीहरू भन्दै आजको दिनको लागि पनि म हजुरहरूसँग बिदा माग्न चाहन्छु। फेरि पनि नयाँ नयाँ भिडियो लिएर हजुरहरूमाझ उपस्थित हुने बाचाको साथ आजको दिनको लागि चाहिँ गुड नाइट भन्दै चाहिँ त्यही हो मेरो अचार। एकचोटि फेरि मेरो अचारको पनि विज्ञापन गर्नै पर्यो होइन। यत्रो मेहनत गरेर 2-3 दिन लगाएर बनाएको अचार, एक्लै दुःख गरी गरी अचार खाइदिनु होला, एकचोटि चाखिदिनु होला, मन पराइदिनु भयो भने अर्डर गर्नु होला भन्न चाहन्छु। यो सबै लुगा यसरी बिग्रिएको छ। So bye bye, good night, see you.